नमस्कार, म आज नोमन राई, आज दार्जिलिङको विधायकको तौरमा आज सम्पूर्ण दार्जिलिङवासीलाई आज भेट्न नपाएको खण्डमा म सर्वप्रथम त तपाईँलाई म क्षमा माग्न चाहन्छु र तपाईँलाई आज मैले चाहेर पनि भेट्न नचाहेको कारण चाहिँ आज बङ्गालको मुख्यमन्त्रीको हालैमा ओथ टेकिङ सेरेमनीमा आउनुको कारणले गर्दा तपाईँसँग म भेट्न सकेको छुइनँ र हालैमा मुख्यमन्त्री सायदै अरू क्याबिनेट मिनिस्टरको ओथ टेकिङ भए पश्चात आज प्रथमचोटि आज नबन्नामा आज उहाँहरूको मिटिङ हामी सम्पूर्ण 207 जना आज विधायकहरूको आज औपचारिक मिटिङ थियो। र त्यो मिटिङ पश्चात आज धेरै चर्चा परिचर्चा बाद आज म दार्जिलिङवासीलाई यति नै भन्न चाहन्छु कि चाँडै शुक्रबारको दिन बेङ्गल एसेम्ब्लीको स्पिकर अपोइन्ट भए पश्चात हामी चाँडै फेरि आफ्नो आफ्नो क्षेत्रमा आएर आफ्नो जनतालाई भेट्नेछौँ र उहाँहरूको मूलभूत समस्या विषय लिएर हामी कुराहरू बुझ्नेछौँ र अघिको दिनमा हामीले एउटा विधायकको तौरमा हामीले के कसो गर्नुपर्ने भन्ने विषय लिएर अवश्य जनता समक्ष हामी आउनेछौँ। र त्यतिन्जेलको निम्ति दार्जिलिङका डिस्ट्रिक्ट मेजिस्ट्रेट, कालिम्पोङका डिस्ट्रिक्ट मेजिस्ट्रेटलाई यति नै म भन्न चाहन्छु कि चाँडै सोमबारको दिन 18 तारिकको दिन हामी आएर तपाईँहरूसँग जिटिएसँग जोडिएको कुरोहरू लिएर हामी तपाईँहरूसँग औपचारिक एउटा भेटघाट गर्नेछौँ। र त्यतिन्जेलको निम्ति आज सम्पूर्ण जिटिएमा भएका आज भारप्राप्त सभासद, चिफ एक्जिक्युटिभ र अन्य जति पनि जिटिएसँग जोडिएका एक्जिक्युटिभ मेम्बर्सहरूलाई, त्यहाँका एडी, त्यहाँका सेक्रेटरीहरूलाई भन्न चाहन्छु कि तुरन्तै र जति पनि पोलिटिकल अपोइन्टमेन्ट भएको त्यो व्यक्तिहरूलाई त्यो अपोइन्टमेन्टलाई क्यान्सल गरिदिए जाओस् र जति पनि अन्य इलिगल त्यो एउटा अपोइन्टमेन्ट भएको कुरोहरूलाई पनि मध्यनजर राखेर त्यो चिजहरूमा जिटिएसँग जोडिएको कुरोहरूलाई त्यो चिजहरूलाई क्यान्सल गरिदिए जाओस्। र आउने दिनमा जे जस्तो जिटिएसँग जोडिएको विषय लिएर जिटिएको आउने दिनको जे जस्तो कुरोहरू विषय लिएर चाहिँ हामी दार्जिलिङका डिएम र कालिम्पोङ डिएमलाई राखेर आउने दिनको जिटिएसँग जोडिएको कुराहरू लिएर हामी अफिसियली सोमबारको दिन हामी उहाँसँग भेटघाट गरे पश्चात हामी फेरि पनि आउने दिनमा पहाड तराई डुवर्सको निम्ति एउटा विधायकले गर्नुपर्ने कार्यहरू हामीले अवश्य सरकार समक्ष हामीले छोटकरीमा राखेका छौँ। यसोसले त्यतिन्जेलको निम्ति जति पनि पोलिटिकल अपोइन्टमेन्टहरू छ, त्यो विभिन्न बोर्डहरू थियो, त्यो बोर्डहरूको प्रेसिडेन्टहरू त्यो बोर्डलाई क्यान्सल गरिदिने म निवेदन गर्न चाहन्छु। र आउने दिनमा नगरपालिकाको इस्यु लिएर आज जिटिएसँग जोडिएको कुरो लिएर चाहिँ औपचारिक रूपमा पञ्चायत क्षेत्रको पञ्चायतका विषय लिएर हामी दार्जिलिङका डिएम, कालिम्पोङका डिएम, साथै दार्जिलिङका बिडिओहरू, जिटिएमा भएका एक्जिक्युटिभ डिरेक्टर, सेक्रेटरीहरूसँग हामी औपचारिक रूपमा भेटघाट गरेर आउने दिनको जे जस्तो कार्यक्रमहरू छ हामी तपाईँलाई जनाए पश्चात हामी भेट गर्नेछौँ। त्यतिन्जेलको निम्ति दार्जिलिङवासीलाई दुई चार दिन अझै पर्खिदिने र हामी दार्जिलिङ पहाड तराई डुवर्सको हितको निम्ति अवश्य हामी आउने दिनमा काम गर्नेछौँ भन्ने यो विश्वास दिँदै मेरो भनाइ अन्त गर्न चाहन्छु। जय गोर्खा।